समितिले आइतबार कृषि विकास मन्त्री हरिप्रसाद पराजुलीसँगको छलफलपछि मन्त्रालयलाई दोस्रो चौमासिकको लक्ष्य र कार्ययोजना एक साताभित्र पेश गर्न निर्देशन दिएको हो। समितिले दोस्रो चौमासिकको प्रगति विवरण हरेक महिनाको पहिलो साता पेश गर्न पनि निर्देशन दिएको छ। कृषि तथा जलस्रोत समितिले कृषि विकास मन्त्रालयले सेवाग्राहीलाई दिने सेवा प्रभावकारी बनाउनका लागि आवश्यकता अनुसार कार्यालय खोल्न र जनशक्ति थप गर्न माघ मसान्तसम्मको समय सीमा दिएको छ।
कृषि विकास मन्त्रालयबाट हुने सेवाको लागि सबै सेवाग्राही जनताको पहुँचलाई सहज र सुनिश्चित गर्न, आवश्यकता अनुसार नयाँ कार्यालयको स्थापना गर्न, सेवालाई थप प्रभावकारी बनाउन आवश्यक जनशक्तिको व्यवस्था गर्न, आवश्यकता अनुसार कार्यालयमा खटाउन र मन्त्रालयको कार्ययोजना अनुरूपको काम सम्बन्धित कार्यालयबाट सम्पन्न गर्न गराउन, आफ्नो मन्त्रालयभित्रको जनशक्तिको समेत उचित व्यवस्थापन गर्न र आवश्यकता पर्छ भने थप जनशक्ति थप्न, तत्कालै ओएनएम गरी त्यस अनुरूपको काम गर्ने र सोको जानकारी यो समितिलाई गराउने भन्ने सन्दर्भमा मान्य मन्त्रीजी आफूले एक महिनाभित्रमा यो गरिसक्ने भन्ने भावनाले गर्दा यो माघ मसान्तभित्रमा यो ओएनएमको काम सकेर समितिलाई जानकारी गराउने सन्दर्भमा पनि मन्त्रालयलाई आजको बैठकबाट यो तिनवटा विषयमा मैले म्यानेजरको विषयमा प्रस्ताव राखेँ।
समितिको बैठकमा कृषि विकास मन्त्री हरिप्रसाद पराजुलीले तल्लो तहका कर्मचारीको अभावका कारण प्राथमिकता प्राप्त आयोजनाहरूमा लक्ष्य अनुसार काम हुन नसकेको बताए। उनले निजामती सेवा ऐनको 24 घ को व्यवस्थाका कारण माथिल्लो तहमा कर्मचारीको संख्या बढेको तर तल्लो तहमा आवश्यक संख्यामा कर्मचारी नभएकोले धेरै काम प्रभावित भएको बताए।
तल सबै ठाउँ खाली छन् अनि माथि यसरी थुप्रिएको छ कि हाम्रा चाहिँ मन्त्रालयका संरचनागत ढाँचाहरू एकदमै उल्टो सोली जस्ता भएका छन्। माथि फुकेको छ जहाँ त्यति धेरै मेन पावर चाहिँदैन, तल जहाँ मेन पावर चाहिने हो त्यहाँ सुकेको छ। अब यसलाई उल्ट्याउनु पर्छ। ओएनएम गर्ने उल्ट्याउने भनेर पनि हामी कार्य प्रारम्भ गरेका छौँ र एक महिनाभित्रैमा त्यो ओएनएमको रिजल्ट आइसकेपछि त्यसलाई हामीले नीतिविधि अनुसार क्याबिनेटमा लिएर गएर पारित गरेर अनि त्यसलाई उल्ट्याउनका निमित्त दरबन्दीहरू तल मिलान गर्ने र राख्ने काम गर्छौँ।
कृषि विकास मन्त्रालय अन्तर्गत पहिलो प्राथमिकता प्राप्त 36वटा आयोजना छन्। तीमध्ये दीर्घकालीन कृषि आयोजना अनुगमन तथा समन्वय कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 5,81,52,000 रुपैयाँ छुट्याइएकोमा चालुतर्फ जम्मा 51,000 रुपैयाँ खर्च भएको छ। कार्यक्रममा पुँजीगततर्फ 1 रुपैयाँ पनि खर्च भएको छैन। मन्त्रालयका अधिकारीहरूले असोज 28 गते मात्र अख्तियारी प्राप्त भएका रकम खर्च हुन नसकेको बताएका छन्। साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजना, सहकारी खेती, साना सिँचाइ तथा मलबिउ ढुवानी कार्यक्रम, नेपाल व्यापार एकीकृत रणनीति आयोजनाले पनि पहिलो चौमासिकमा 20% रकम पनि खर्च गरेका छैनन्।